यतिखेर रुरुक्षेत्र गाउँपालिका घिउबेसी गुल्मीको गाउँसभाको 16औं अधिवेशन चल्दैछ। सोहीको प्रत्यक्ष प्रसारण पनि।
रुरुक्षेत्र गाउँपालिका गाउँसभा 16औं अधिवेशन प्रारम्भ भएको जानकारी गराउँछु। 16औं अधिवेशनका कार्यसूचीहरू र समय तालिका। रुरुक्षेत्र गाउँपालिकाको आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम छलफलका लागि सभा समक्ष पेश गर्ने। रुरुक्षेत्र गाउँपालिकाको आर्थिक वर्ष 81-82 को आर्थिक विधेयक छलफलका लागि सभा समक्ष पेश गर्ने। रुरुक्षेत्र गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयक छलफलका लागि छलफल तथा स्वीकृतिका लागि सभा समक्ष पेश गर्ने। रुरुक्षेत्र गाउँपालिकाको आर्थिक वर्ष 81-82 को बजेट छलफलका लागि सभा समक्ष पेश गर्ने। सभाका सदस्यज्यूहरू, अब म आजको कार्यसूची अनुसार मिति 2081 1 महिना 28मा गाउँसभाको 16औं अधिवेशनको पहिलो बैठकमा छलफलका लागि प्रस्तुत भएको रुरुक्षेत्र गाउँपालिकाको आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम छलफल तथा स्वीकृतिका लागि सभा समक्ष पेश गर्दछु। सभाका सदस्यज्यूहरू, अब म उक्त नीति तथा कार्यक्रमको सम्बन्धमा छलफल गर्न चाहने सभाका सदस्यज्यूहरूलाई समय प्रदान गर्दछु। उक्त विषयमा बोल्न चाहने प्रत्येक सदस्यज्यूहरूलाई 3 मिनटको समय निर्धारण गरेको छु। छलफलमा बोल्न चाहने सभाका सदस्यहरूको राय, सुझाव तथा टिप्पणी भएमा सचिवालयमा आफ्नो नाम टिप्पणी टिपाउनु हुन अनुरोध गर्दछु। यसका लागि 3 मिनट समय उपलब्ध गराउँछु।
सभाका सदस्यज्यूहरू, अब म यो नीति तथा कार्यक्रमको विषयमा आफ्नो धारणा 3 मिनटमा राखिदिनको लागि म सभाका सदस्य घनश्याम गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस 16औं अधिवेशनका अध्यक्ष महोदय, उपस्थित सम्पूर्ण जनप्रतिनिधि लगायत पत्रकार, राष्ट्र सेवक कर्मचारी, मेरो यो नीति कार्यक्रममा मेरो भनाइ के छ भने रुरु क्षेत्र समृद्ध आधार कृषि पर्यटन तथा स्वरोजगार भन्ने चाहिँ जुन नारा राखेर यो चाहिँ हाम्रो नीति कार्यक्रम छापिएको छ, यसमा रुरु क्षेत्र समृद्धको आधार कृषि पर्यटन र स्वरोजगार भन्ने नारा, तर हाम्रो रुरु क्षेत्र रिडी अन्तर्राष्ट्रिय पहिचान बोकेको ठाउँलाई त्यति महत्त्व दिएको जस्तो लागेको छैन। खालि यो चाहिँ पूर्वाधारमा मात्रै जोड दिए जस्तो मलाई चाहिँ अनुभूति गराएको छ। हाम्रो चाहिँ रिडी रुरु क्षेत्र, त्यो सो रुरु क्षेत्रकै नामबाट यस गाउँपालिकाको नाम रहेको छ। अब रुरु क्षेत्र भन्ने बित्तिकै हाम्रो सम्पूर्ण भेग समेटिने र हाम्रो रिडी चाहिँ पछाडि परेको जस्तो मलाई चाहिँ अनुभूति भएको छ। यसमा चाहिँ के छ, हाम्रो रिडीलाई अझै पर्यटनमा बढावा दिनको लागि के छ कार्यक्रम, यो चाहिँ म सोध्न चाहन्छु। र लेखा समितिले हामी सदस्य, सभा सदस्य लगायत अन्य जनप्रतिनिधिहरूको दैनिक भ्रमण भत्ता, बैठक भत्ता, इन्धन र अन्य सेवा सुविधाको के हुँदो रहेछ, फरक कति हुँदो रहेछ भन्ने बुझ्ने आशामा निवेदन गर्दा लेखा समितिले हामी पनि त्यसको अनभिज्ञ भएको बताएको छ। आफ्नो सेवा सुविधा मिटिङ भत्ता हेर्न बुझ्न पाउनु हाम्रो अधिकारमा नपर्ने हो कि अरू कुनै निकायमा निवेदन गर्नुपर्ने हो, यस सम्बन्धी म बुझ्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद सभाका सदस्यज्यूहरू। यसै गरी म कमल प्रसाद गेवालीलाई समय दिन्छु 3 मिनटमा।
गाउँसभाको 16औं अधिवेशनका सभाध्यक्षज्यू, रुरुक्षेत्र गाउँपालिकाका उपाध्यक्षज्यू र प्रशासकीय अधिकृतज्यू र वडा अध्यक्षज्यूहरू, गाउँसभाका सभाध्यक्षज्यूहरू र नगर प्रहरीज्यूहरू र कर्मचारी मित्रहरू र पत्रकारज्यूहरू, म सर्वप्रथम त के भन्न चाहन्छु भने रुरुक्षेत्र गाउँपालिकाले 16औं अधिवेशन राखिरहँदा 1 बजेको समय दिएको हुँदा अहिले 1.75 घन्टा लेट भयो। यो समयलाई सुधार्न आग्रह गर्न चाहन्छु। र अर्को, आगो लागि नियन्त्रणको लागि गाउँपालिकाका सबै वडाहरूमा फायर हाइड्रेन्ट जडान गरिनेछ। साथै दमकल सञ्चालनको लागि अन्य स्थानीयहरूसँग समेत साझेदारीका लागि आवश्यक व्यवस्था मिलाइनेछ भन्ने छ। यसमा चाहिँ अन्य स्थानीय तहसित चाहिँ व्यवस्था मिलाउँदाखेरि रुरु गाउँपालिकामा आगो लाग्यो भने अथवा चक्रकोटमा आगो लाग्यो भने कसरी चाहिँ यसलाई समन्वय गर्न सकिएला, त्यो कुरामा ध्यान दिनुहोला भन्न चाहन्छु। अर्को छ, यो गाउँपालिकाको समानुपातिक विकासको लागि वडाको भूगोल, जनसङ्ख्या, आन्तरिक आम्दानीको आधारमा आवश्यक बजेट विनियोजन गर्ने व्यवस्था मिलाइनेछ भन्ने छ। यसमा कार्य सम्पादनको आधार पनि भनेर थप्न अनुरोध गर्न चाहन्छु। शिक्षा, स्वास्थ्य, कृषि, पशुपालन, उद्योग, सौर्य ऊर्जा, विद्युत आदि क्षेत्रसँग गाउँपालिकाको हित अनुकूल सार्वजनिक निजी साझेदारी PPP मा काम गर्ने नीति ल्याइनेछ भनिएछ। अब सम्भव छ कि छैन, अब त्यो सोध्नुहोला। अब यही भन्दै यस 3 मिनट बोल्न दिनुभएकोमा म धन्यवाद टक्राउँदै बिदा हुन्छु। हस्।
धन्यवाद कमल प्रसाद न्याउलाज्यू, सभाका सदस्यज्यूहरू। यसै गरी म सुशील कुमार श्रेष्ठलाई 3 मिनट समय दिन्छु।
धन्यवाद छ कार्यक्रमका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू र हलमा उपस्थित हुनुभएका सम्पूर्ण वार्डका अध्यक्षज्यू, गाउँसभाका सम्पूर्ण सदस्यहरू र कर्मचारी साथीहरू। मैले एक दुईवटा कुरा मात्रै जोड्न चाहन्छु। यो कृषिसँग सम्बन्धित कुरा, बाँझो जग्गामा खेतीको व्यवस्थापन गर्ने कुरा, जग्गा भाडामा लिएर कृषक गर्ने कुरालाई अनुदान गर्ने कुरा एकदमै राम्रो कुरा आएको छ। र भौगोलिक हिसाबले हामीले हाम्रो क्षेत्रमा बाँझो जमिन छ र जग्गा पनि छ। हामीले प्रविधिको विकास गरेर अनुदानमा ट्र्याक्टर वितरण पनि गरिरहेका छौँ र त्यो ट्र्याक्टर जाने बाटो त्यसको निकास ननिस्केका अधिकांश ठाउँहरू ग्रामीण भेगमा विद्यमान छन्। त्यसैले हामीले हाम्रो वार्ड मार्फत अलिकति यसलाई अहिले रकम पनि विनियोजन गरेका छौँ रुरुक्षेत्र वार्ड नम्बर 1ले, जो कि सम्भव भएर ठुला ट्र्याक्टरहरू बारीमा पुर्याउन सक्ने ठाउँ र साना ट्र्याक्टरहरूलाई पनि बारीमा पुर्याएर ती प्रविधि मैत्री हुँदै ती ट्र्याक्टरहरूले जोत्न सकेमा हामीलाई पानी पर्न साथ गोरु खोज्न जान पर्ने, 6-7 दिनसम्म जोत्नका लागि पालो नपाइने, मकै छर्न ढिला हुने यी समस्याहरू कृषकका विद्यमान छन्। त्यसले गर्दाखेरि अधिकांश सम्भव भएका ठाउँमा ट्र्याक्टर पुर्याउने ठाउँमा त्यसको निकासका लागि नीतिगत रूपमा व्यवस्थापन गर्नुभयो भने किसानहरूका लागि राहत हुन्थ्यो जस्तो लाग्छ। त्यसलाई नीतिगत रूपमा निर्णय गरिदिनका लागि मैले अनुरोध गर्दछु। र अर्को यो प्रधानमन्त्री रोजगार कार्यक्रम अहिलेको यो वर्ष हामीले हाम्रो ठाउँमा त्यति उपलब्धिमूलक भए जस्तो हामीलाई लागेन, किनभने त्यो प्रधानमन्त्री रोजगारमा काम गर्ने कामदारहरू यस्ता छन् कि आफ्नो घरमा खेतरा खोजेर दैनिक काम गर्न लगाएका छन् र आफू चाहिँ रोजगारीमा गएका छन्। एकातिर ज्याला दरको कारणले गर्दा पनि यो समस्या भएको छ। अर्को 24 घन्टा ती कामदारहरूसँग हामी दिनदिनै खट्न, दिनदिनै उनीहरूलाई काम लगाउन सकिरहेको अवस्था छैन र हामी नहिँड्ने भने कामै हुँदैन। त्यसले गर्दाखेरि जुन विगतको वर्ष साझेदारीमा हामीले अलिकति काम गऱ्यौँ प्रधानमन्त्री रोजगारको कार्यक्रम, त्यो अलिकति उपलब्धिमूलक देखिने खालको भएको थियो। त्यस्तै किसिमको कार्यक्रमहरूलाई निरन्तरता दिनको लागि मैले अनुरोध गर्दछु। र यो व्यापारीहरूको अलिकति गुनासो आएको कारणले गर्दाखेरि सम्भव हुन्छ मिल्छ भने वडा कार्यालयबाटै व्यापारी व्यवसायीहरूको उद्योग दर्ता गर्ने कुरा, नवीकरण गर्ने कुरा, किनकि हामी अहिले अनलाइन मार्फत सबै काम वडाले गर्ने भएको कारणले गर्दाखेरि अलिकति बजार एरियामा वार्डबाटै ती सेवा सुविधाहरू पसल दर्ता गर्ने, नवीकरण गर्ने कुराहरूलाई पनि अलिकति सहजताका साथ हेरिदिनु हुनेछ भन्ने अनुरोध गर्ने मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सुशील कुमार श्रेष्ठज्यू। यसै गरी आफ्नो धारणा राखिदिनको लागि म थानप्रसाद श्रेष्ठज्यूलाई अनुरोध गर्छु। समय 3 मिनट।
धन्यवाद। यस सभाका अध्यक्ष महोदय, मैले अरू अन्य कुराहरू अब साथीहरूले राखिसक्नु भएको छ, धेरै कुरा नराखिकन मैले एउटा कुरा के राख्न चाहेँ भने यो शिक्षा सम्बन्धी अन्य गाउँपालिकाहरूमा कर्मचारी, जनप्रतिनिधि, कुनै पनि के अरे अब सरकारी सेवा लिनेहरूले निजी विद्यालयमा पढाइराख्नु भएको छ, पढाउनु त्यस्तो नीति ल्याउनु भएको छ। तर हाम्रो गाउँपालिका नल्याएको पनि होइन होला, तर त्यो सुचारू हुन पनि सकेन। त्यो नीति नल्याएको हो कि ल्याएर पनि विद्यालयको नजिक रहँदाखेरि एउटा पाउरोटी र रातो चियामा मात्रै त्यो बच्चाहरूलाई त्यो अलि पुगेन कि जस्तो लागेको छ। हस् त, धन्यवाद।
धन्यवाद। यसै गरी आफ्नो धारणा राख्नको लागि म कृष्णा नेपालीज्यूलाई अनुरोध गर्छु।
सोह्रौँ अधिवेशनका सभा अध्यक्षज्यू, गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू, पत्रकार साथीहरू र सम्पूर्ण कर्मचारीज्यूहरू, यस रुरुक्षेत्र समृद्धिको आधार कृषि, पर्यटन र स्वरोजगार भन्ने नारा हाम्रो यस रुरुक्षेत्र गाउँपालिकामा रहेको हुँदा यस मेरो विषय भनेको पर्यटक क्षेत्र हो। पर्यटक क्षेत्रलाई खासै बजेट नदेखेको जस्तो लाग्यो र बजेट यो हाम्रो बम्काकोट मन्दिरलाई परेवा व्यवस्थापन र घेरावारको आवश्यक अति आवश्यक थियो। त्यसको लागि बजेट नदेखिएको हुनाले र हाम्रा विद्यार्थीहरू बम्कादेखि जनबोधमा आउन पर्ने बर्खाको टाइममा बाटोको अति आवश्यक हुँदाखेरि बाटोलाई पनि खासै बजेट नदेखेको हुँदा यसको बारेमा केही सुझावहरू दिनुहुन्छ कि भन्ने आशाले म यस गाउँसभामा दुई शब्दहरू बोल्न गइरहेको छु। हस्त धन्यवाद।
धन्यवाद सभाको सदस्य कृष्ण नेपालीज्यू। यति बेला हामी नीति कार्यक्रमको विषयमा छलफल गरिरहेका छौँ। बजेटको छलफल यस फरक सेसनमा अब अलिक पछि चाहिँ हाम्रो सुरु हुन्छ। घनश्याम गेवाली, कमल प्रसाद गेवाली, सुशील कुमार श्रेष्ठ, धनप्रसाद श्रेष्ठ, कृष्ण नेपालीले आफ्नो धारणा राख्नुभएको छ। तपाईँहरूले उठाएको विषयवस्तुहरू सान्दर्भिक छ। तपाईँहरूले उठाएको विषयवस्तुहरू जे होस् हामीले छलफल गर्नुपर्ने र त्यसबाट हामीले थप कुराहरू आगामी दिनमा गर्दै जानुपर्ने त छ नै। पहिला क्रमिक रूपमा यो सन्दर्भमा हामीले नीति कार्यक्रमको सन्दर्भमा के कसरी छलफल गर्ने भन्ने कुरा स्पष्ट गर्न चाहन्छु। यो रिडीलाई महत्त्वको सन्दर्भमा रिडीलाई हामीले यसचोटि निकै महत्त्व दिएका छौँ। रिडीको समग्र धार्मिक विकास बिना रिडीमा पूर्वाधार सहितको त्यसलाई रिडीको प्रवर्धन गरेर प्रचार प्रसार गरेर रिडीलाई अगाडि नलैजाने हो भने वास्तवमा चाहिँ हाम्रो धार्मिक हिसाबले चाहिँ अरू केही गर्न सकिँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यसो भएर यसचोटि सङ्घीय सरकारबाट सशर्तको रूपमा पनि करिब हामीलाई 70 लाख प्राप्त भएको छ। त्यसै गरिकन त्यहाँको समग्र पूर्वाधार विकासको लागि पनि बजेट प्राप्त भएको छ। हामीले त्यसको आवश्यक डिपिआरहरू पनि हामीले चाहिँ तयार गरेका छौँ। त्यसै गरिकन शालिग्राम महोत्सव गर्ने भन्ने हिसाबले पनि प्रदेश सरकारले अगाडि बढाउने गरिकन आवश्यक व्यवस्था मिलाएको छ। गङ्गा आरतीलाई व्यवस्थापन गरेर त्यसको थप चाहिँ धार्मिक महत्त्वलाई चाहिँ अगाडि बढाउने हिसाबले पनि हामीले कोसिस गरिराखेका छौँ। त्यसो भएर अब हामी चाहिँ समग्र रिडी रुरु क्षेत्रको रिडी त्यो बजारको पेरिफेरीमा चाहिँ धार्मिक हिसाबले त्यो एउटा धामको रूपमा विकास गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले पर्याप्त ध्यान दिएको कुरा मैले यहाँलाई जानकारी गराउन चाहन्छु। त्यो नीति कार्यक्रममा पनि त्यो कुरा उल्लेख गरिएको छ। सँगसँगै हामीले अब बजेट कार्यक्रममा पनि त्यसलाई हामीले समावेश गरेर अगाडि बढ्नेछौँ। यति कुरा मैले यहाँलाई राख्न चाहन्छु। यो जुन लेखा समितिको कुरा गर्नुभयो, यो विषयमा हामी अन्य छलफलको विषयमा चाहिँ स्पष्ट पारौँला। अहिले नीति कार्यक्रम भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा मैले स्पष्ट गर्न अहिले यसपछि चाहिँ मैले स्पष्ट पारौँला। यद्यपि हामी यहाँका हरेक सदस्यहरू जति गाउँसभाको अध्यक्षको, गाउँपालिकाको अध्यक्षको जति भूमिका जति अधिकार छ, यहाँको समग्र यहाँको पारदर्शिता, यहाँका आर्थिक गतिविधिहरू थाहा पाउने अधिकार यहाँको समग्र नागरिकको छ भने लेखा समितिको, गाउँसभा सदस्यको त्यो अधिकार नहुने भन्ने विषय नै रहेन। त्यसलाई चाहिँ हामी आगामी दिनमा थप व्यवस्थित गरेर हामी चाहिँ पारदर्शी ढङ्गबाट कसले कति कसको नाममा कति चाहिँ निकासा भएको छ, त्यो सेवा सुविधाको हिसाबले, त्यो भ्रमण भत्ताको हिसाबले, त्यो बैठक भत्ताको हिसाबले त्यो कुरा चाहिँ पारदर्शी ढङ्गबाटै यहाँहरूको बिचमा आउने कुरा मैले यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। त्यो हाम्रो अधिकार नै हो, त्यो हामीले पाउनुपर्छ र त्यसको लागि आवश्यक व्यवस्था चाहिँ हामी मिलाउँदैछौँ। त्यसै गरी कमल प्रसाद गेवालीज्यूले जुन कुरा राख्नुभएको छ, जुन कुरा सान्दर्भिक छ, हामीले समयमा सुरु गर्न सकेनौँ, यसको निम्ति म क्षमा याचना गर्न चाहन्छु। र हाम्रा केही प्राविधिक कारणले गर्दाखेरि हाम्रो अलिकति यो सभा चाहिँ ढिला हुनुभएको छ। आगामी दिनमा हामी समयमै सञ्चालन गर्ने हामी हाम्रो तर्फबाट प्रयत्न गर्नेछौँ। त्यसै गरी यो आगलागीको लागि चाहिँ हामीले जुन फायर हाइड्रेन्टहरू राख्ने भनेका छौँ, यसलाई चाहिँ हामीले यसचोटि केही जोडेका छौँ, त्यसको प्रभावकारिता पनि हेर्ने र हामीले लिफ्टिङ खानेपानीहरूमा चाहिँ समग्र बस्ती भएको ठाउँमा चाहिँ फायर हाइड्रेन्ट जोड्ने गरिकन कार्ययोजना बनाएका छौँ। त्यसको लागि हाम्रो विकल्पमा हामीले आवश्यक बजेट पनि व्यवस्थापन गरेका छौँ। त्यसबाट चाहिँ हामी अगाडि थप यसलाई व्यवस्थापन गर्दै अगाडि लैजानेछौँ भने हामीले अन्य हरूसँग समन्वय गरेर दमकल लगायतका चाहिँ अग्नि नियन्त्रणहरू ल्याएर गर्ने भन्ने सन्दर्भमा जस्तो हामीले रेसुन्गा नगरपालिकासँग एमओयु गरेर हाम्रोमा त्यस्तो ठुलो चाहिँ विपदका कुराहरू भयो भने त्यहाँबाट एम्बुलेन्स ल्याएर चाहिँ सरी दमकल ल्याएर चाहिँ प्रयोग गर्ने भन्ने हिसाबले चाहिँ हामीले त्यो आवश्यक समन्वय र सहजपना गरेका छौँ। यो गाउँपालिकाको सन्दर्भमा जुन मापदण्ड अनुसार हामीले चाहिँ बजेटलाई अहिले एलोकेट गरेका छौँ, यसमा चाहिँ अब हामीले केही थप सूचकहरू पनि राखेर त्यसलाई हामीले अगाडि बढाउने गरिकन चाहिँ आवश्यक व्यवस्थापन मिलाएर हामी अगाडि बढ्ने कोसिस गर्छौँ। त्यो महसुस हामीलाई पनि भएको छ। यो शिक्षा र स्वास्थ्यको सन्दर्भमा हामीले यो विद्युतको सन्दर्भमा चाहिँ हामीले अलिकति यसलाई प्रभावकारी गराउनको लागि चाहिँ साझेदारी मोडलमा काम गर्ने गरिकन चाहिँ हामीले यसलाई चाहिँ आवश्यक व्यवस्था मिलाउने गरिकन चाहिँ हामीले नीति कार्यक्रम पनि बनाएका छौँ र सो अनुसार अगाडि बढ्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी सभाका सदस्य सुशील कुमार श्रेष्ठज्यूले जुन धारणा राख्नुभएको छ बाँझो जग्गाको विषयमा, यसमा चाहिँ अब हामीले बाँझो जग्गा त्यसै गरिकन ब्याज कृषि ऋण लिएर कृषि काम गरिरहनु भएको किसानहरूको लागि चाहिँ ब्याजमा सहुलियत लगायतका कुराहरूमा चाहिँ हामीले केही पहल, सकारात्मक पहलहरू गरेका छौँ। यद्यपि त्यो पर्याप्त छैन, त्यसलाई हामी अगाडि बढाउने चाहिँ हाम्रो तर्फबाट थप कोसिसहरू रहन्छ। यो ट्र्याक्टर जाने सडक निर्माण गर्नको लागि चाहिँ हामीले चक्लाबन्दी समग्र यो अलिकति हाम्रा खेतबारीहरूलाई व्यवस्थापन गर्ने गरिकन चक्लाबन्दीको मोडलमा पनि हामी जान खोजेको हो, तर त्यसको निम्ति खास कृषकहरू चाहिँ तयार भएको पाइएन। म धेरैचोटि कोसिस गरेको, पालिकाको तर्फबाट हामीले कोसिस गर्दाखेरि पनि त्यो चाहिँ भएन। यसको निम्ति चाहिँ सकारात्मक प्रयत्न गरौँ र हामीले कृषि सडक भनेर हाम्रा गरा काल्नाहरूमा चाहिँ गाडी जाने बाटो चाहिँ नबनाइकन अब गोरुबाट मात्रै सम्भव छैन, किनभने गोरुहरू अहिले एकदमै कम भइसकेका छन्। हातै ट्र्याक्टरले पनि सम्भव हुँदैन, भिराला बारीहरू अलि चाहिँ अप्ठ्यारो ठाउँहरूमा पनि गाह्रो हुन्छ। त्यस कारणले अलिक ठुलो ट्र्याक्टरबाट जोत्ने व्यवस्था मिलाउनको लागि चाहिँ हामीले त्यो गरा सुधार कार्यक्रमहरू सञ्चालन गर्ने गरिकन आवश्यक व्यवस्था चाहिँ हामी मिलाउनेछौँ। यसको निम्ति पनि हामीले आवश्यक व्यवस्था पनि मिलाएका छौँ। यो प्रधानमन्त्री रोजगारको सन्दर्भमा हामीले जुन साझेदारी मोडलमा गएर हामीले काम गऱ्यौँ त्यो अलि राम्रो पनि भयो। यसचोटि चाहिँ हामीले त्यसलाई पुरानै ढङ्गबाट अगाडि बढाउने कोसिस गरियो, त्यो भएको छैन। तर यसपटक फेरि हामीले चाहिँ अलिकति फरक ढङ्गबाट कम्तीमा पनि हामीले वर्षैभरि रोजगारी चाहिँ सञ्चालन गर्ने, हाम्रा चाहिँ सडक, अन्य पूर्वाधार संरक्षण, सामाजिक सम्पत्तिहरू संरक्षण र सामाजिक क्षेत्रमा काम गर्ने गरिकन पनि हामीले चाहिँ आवश्यक व्यवस्था चाहिँ मिलाएका छौँ। यसलाई प्रभावकारी बनाउनको लागि पनि हामीले आवश्यक चाहिँ पहल लिने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यो उद्योग दर्ता नवीकरणको सन्दर्भमा जुन अलि घना बस्ती र अलि सहर बजारमा चाहिँ त्यो केन्द्रीकृत गर्न पाए हुन्थ्यो, वडाबाटै एक नम्बर वडाबाट रेडीबाटै गर्न पाए हुन्थ्यो भन्ने कुरा छ। यो एकदमै घनीभूत रूपमा अहिले आइरहेको छ। यसलाई हामी डिजिटल मोडलमा हामी जान सकियो भने, सफ्टवेयर बेसमा गएर हामी काम गर्न सकियो भने चाहिँ त्यो सम्भव छ भन्ने हिसाबले हामी निष्कर्षमा पुगेका छौँ। अब यसलाई हामी वडा र हाम्रो पालिकाको बिचमा हामीले चाहिँ यसलाई डिजिटल माध्यमबाट जोड्ने गरिकन हामीले यसचोटि आवश्यक व्यवस्था मिलाउने गरिकन हामी अगाडि बढेका छौँ। यदि डिजिटल मोडलमा हामी अगाडि बढ्न सकियो भने हामी वडा सचिवलाई चाहिँ अख्तियारी दिएर अगाडि जाने सन्दर्भमा चाहिँ हामीले चाहिँ त्यो नवीकरण र दर्ताको प्रक्रियालाई चाहिँ अगाडि बढाउन सक्छौँ। त्यसै गरी सभाका सदस्य थानप्रसाद श्रेष्ठज्यूले यो शिक्षा सम्बन्धी जुन निजी विद्यालयमा चाहिँ सरकारी कर्मचारीहरूले पढाउनु भएको छ, अन्तकोले नीति दिएको छ, हाम्रोमा के भएको छ भन्नुभएको छ। हामीले कोसिस गरेको हो, हामीले कम्तीमा पनि आफूले सरकारी वेतनबाट चाहिँ यहाँको जीवन चलिरहेको छ भने हाम्रा विद्यालयहरू नराम्रा पनि छैनन्। त्यही विद्यालयमा पढेर आज सरकारी सेवा गर्न योग्य हुने कर्मचारी भोलि आफ्नो छोराछोरी चाहिँ प्राइभेटमा पढ्दा मात्रै योग्य हुन्छ भन्ने चाहिँ बुझाइ नराख्नुहोस्।
अहिले बच्चाले टेर्दैन भनिरहँदाखेरि पनि अहिले नटेर्ने बच्चाले त्यो अभिभावकलाई कहिले टेर्छ? अहिले 2 क्लासमा पढ्दा, 3 क्लासमा पढ्दा, 5 क्लासमा पढ्दा मेरो छोरीले मेरो छोराले मैले भनेको मानेन भन्ने जो राष्ट्र सेवक कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई यसले यहाँको शैक्षिक गतिविधिलाई सुधार गर्नको लागि मद्दत पनि गर्छ। त्यस कारणले हामीले नीति कार्यक्रम लिएका पनि छौँ। तपाईँहरूले चाहिँ सरकारी विद्यालयहरूमा पढाइदिनुहोस्, जसले गर्दा तपाईँहरू पनि भोलि चाहिँ त्यहाँ गएर अनुगमन गर्न सजिलो हुन्छ, जसले गर्दा सुधारको कुराको लागि चाहिँ सजिलो हुन्छ भनेर हामीले भन्यौँ। त्यसको निम्ति पनि केही कर्मचारी साथीहरूले टेर्नु भएको छैन। अब हामी उहाँहरूलाई चाहिँ हामी कडक ढङ्गबाट कारवाही नै गरेर जाने भन्दा पनि त्यो एउटा नैतिकताको कुरा, जसले नैतिकता सम्झिन्छ त्यसले चाहिँ पालिकाले लिएको नीति कार्यक्रमलाई कार्यान्वयन गर्छ। नैतिक हिसाबले आफ्नो चाहिँ नैतिकताभित्रै नरहने मान्छेले त कसरी चाहिँ कार्यान्वयन, अब के भन्ने, एउटा राष्ट्र सेवक लोकसेवा पास गरेर आएको कर्मचारीलाई त हामीले के भन्न सक्छौँ? त्यस कारणले यसमा चाहिँ नैतिकताको खडेरी देखिएको छ। अब यसलाई चाहिँ हामीले आगामी दिनमा थप कार्यान्वयन गर्नको लागि चाहिँ आवश्यक व्यवस्था मिलाउने गरिकन अगाडि जाने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसै गरी दिवा खाजाको सन्दर्भमा जुन रकम चाहिँ कम भयो भन्ने कुरा गर्नुभएको छ, त्यो वास्तवमा त्यो कम छ। तर अब हामीले यो प्रत्येक विद्यालयमा करेसाबारी निर्माण गर्ने, त्यहाँबाट चाहिँ अलिकति फ्रेस तरकारीहरू उत्पादन गरेर त्यसले चाहिँ त्यहाँको त्यो साना भाइ बहिनीहरूलाई चाहिँ दिवा खाजाको लागि सपोर्ट हुन्छ भनेर हामीले कार्यक्रम ल्यायौँ। तर चाहिँ त्यो खास त्यति प्रभावकारी ढङ्गबाट ती करेसाबारीहरू सञ्चालन हुन सकेन, जसले गर्दाखेरि चाहिँ उही हाम्रो पुरानै ढङ्गबाट खाजाहरू सञ्चालन भइरहेको छ। तर पनि हामीले यो 15 रुपियाँको खाजामा शिक्षा शाखा मार्फत कम्तीमा पनि तपाईँहरूले चाहिँ यो प्याकेजिङ गरेर ल्याएको कुराहरू जस्तो चाहिँ दालमोट, चाउचाउ लगायतका रेडिमेड जो खाजाहरू छ त्यो चाहिँ नखुवाउनुहोस्। त्यसको जति जस्तो हुन्छ बनाएरै खुवाउने गरिकन आवश्यक व्यवस्था मिलाउनुपर्छ भनेर सबै विद्यालयहरूलाई हामीले सूचित गरेका छौँ। यसको बजेट कम भएको छ। अब यसको निम्ति हामीले चाहिँ थपेर अहिले तत्काल जान सक्ने हाम्रा बजेटका विभिन्न बाध्यताहरू छ। आगामी दिनमा चाहिँ यसलाई थप व्यवस्थापन गर्दै हामी अगाडि बढ्ने सोचमा छौँ। सभाको सदस्य कृष्ण नेपालीज्यूले यो पर्यटन क्षेत्रमा चाहिँ अलिकति बजेट देखिएन भन्नुभयो। बजेटको सन्दर्भमा हामी फेरि छलफल गरौँला र पनि हामी त्यसलाई ऐतिहासिक बङ्गाकोटलाई रुरुक्षेत्र गाउँपालिकाको एउटा महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको रूपमा हामीले अगाडि बढाएका छौँ। सबै कुरा एकैपटक सम्भव छैन, त्यसको लागि क्रमिक रूपमा हामी अगाडि बढ्ने हो र अन्य बजेटको सन्दर्भमा चाहिँ पछि चाहिँ यसलाई छलफल गरेर अगाडि बढ्ने कुरा मैले यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। सभाका सदस्यज्यूहरू, अब म सभा समक्ष प्रस्तुत भएको रुरुक्षेत्र गाउँपालिका आर्थिक वर्ष 2081-80 को नीति तथा कार्यक्रमलाई निर्णयार्थ सभा समक्ष पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, यस प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। यस प्रस्तावको सन्दर्भमा तटस्थ रहने सदस्यहरूले मत दिन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्। यस प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। यस प्रस्तावको बारेमा तटस्थ रहने सदस्यज्यूहरूले मत दिन्न भन्नुहोस्। यस सभामा हुन्न भन्ने मत र दिन्न भन्ने आवाज नसुनिएकोले मिति 2081 1 महिना 28 गते गाउँसभाको 16औं अधिवेशनको पहिलो बैठकमा पेश भएको रुरुक्षेत्र गाउँपालिकाको आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम सर्वसहमतले पारित भएको घोषणा गर्दछु। सभाका सदस्यज्यूहरू, अब म सामाजिक विकास समितिको संयोजक श्री शेषनारायण पौडेललाई धन्यवाद मन्तव्यको लागि समय प्रदान गर्दछु। रोस्टममा आएर आफ्नो धारणा राखिदिनको लागि, धन्यवाद मन्तव्य राखिदिनको लागि अनुरोध गर्छु।
सभाका अध्यक्षज्यू र सम्पूर्ण सभासद मित्रहरू, आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा केही नयाँ जनताले प्रत्यक्ष रूपमा लाभान्वित हुने खालका कुराहरू आएका छन्। यो नीति तथा कार्यक्रममा कम्तीमा 40 जना व्यक्तिहरूलाई वार्षिक रोजगार दिलाउने कुरा आएको छ। लिफ्टिङ खानेपानीको विद्युत महसुल पालिकाले भुक्तानी गरी लिफ्टिङ खानेपानीका उपभोक्ताहरूलाई राहत दिने कुरा आएको छ। विद्यालयहरूलाई विद्युतीय गाडी उपलब्ध गराउने कुराहरू आएको छ। विद्यालयहरूमा गत वर्षदेखि सुरु गरिएका इन्टरेक्टिभ बोर्डहरूलाई विस्तार गरेर लैजाने कुराहरू आएको छ। उत्पादनमा आधारित भएर अनुदान, कृषकहरूलाई उत्पादनमा आधारित भएर अनुदान दिने कुराहरू आएका छन्। एक गाउँ एक उत्पादनका कुराहरूलाई वृद्धि गर्ने कुराहरू आएको छ। घर घरमा करेसाबारीबाट तरकारी उत्पादन गरेर कमसेकम आत्मनिर्भर बन्ने कुराहरू आएको छ। एक घर एक धारालाई थप घरहरूमा पुर्याउँदै एक घर एक धाराको कार्यक्रमलाई पूर्णता दिने कुराहरू आएको छ। विशेष गरेर अशक्त, असहाय ज्येष्ठ नागरिकहरूलाई घर घरमा पुगेर स्वास्थ्य सुविधा दिने कुराहरू आएका छन्। रुरीमा आँखा उपचार केन्द्र स्थापना गरेर आँखा उपचार आफ्नै पालिकाभित्र प्राप्त गर्ने अवस्था सिर्जना गर्ने कुरा आएको छ। रुरु कृषि परियोजनालाई निरन्तरता दिने कुराहरू आएको छ। गुड उद्योग स्थापना गरेर स्थानीय उत्पादन विस्तार गर्ने लगायतका धेरै कुराहरू आएका छन्। यसरी धेरै नयाँ कुराहरू सहित आएको यो नीति तथा कार्यक्रम सभा समक्ष पेश गर्नुहुने पालिकाका अध्यक्षज्यूलाई धन्यवादको प्रस्ताव राखेको छु र त्यो धन्यवादको प्रस्ताव यहाँहरूले समर्थन गरिदिनका लागि म अनुरोध गर्दछु।
धन्यवाद सभाका सदस्यज्यू शेषनारायण पौडेलज्यू। सभाका सदस्यज्यूहरू, अब म कार्यसूची अनुसार रुरुक्षेत्र गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयकलाई सभा समक्ष पेश गर्न सभाका सदस्य श्री घनश्याम अर्याललाई समय प्रदान गर्दछु।
रुरुक्षेत्र गाउँपालिका 16औं गाउँसभा सभाध्यक्षज्यू, रुरुक्षेत्र गाउँपालिका आर्थिक वर्ष 81-82 को सेवा र कार्यालयको लागि सञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले रुरुक्षेत्र गाउँपालिकाको आव 81-82 को विनियोजन विधेयक सभा समक्ष छलफलको लागि पेश गर्दछु। चालु खर्च 37 करोड। अब म आगामी आर्थिक वर्षको आय व्ययको विवरण प्रस्तुत गर्न चाहन्छु। आम्दानी आयतर्फ चालु खर्च 37 करोड 67 लाख 88 हजार, पुँजीगत खर्च 19 करोड 64 लाख 90 हजार, जम्मा 56 करोड 91 लाख 78 हजार भएको जानकारी गराउँछु। खर्च।
धन्यवाद सभाका सदस्य घनश्याम अर्यालज्यू। सभाका सदस्यज्यूहरू, अब म आजको कार्यसूची अनुसार सभाका सदस्य श्री घनश्याम अर्यालले सभा समक्ष छलफलका लागि प्रस्तुत गर्नुभएको रुरुक्षेत्र गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयकलाई छलफल तथा स्वीकृतिका लागि सभा समक्ष पेश गर्दछु। सभाका सदस्यज्यूहरू, अब म सभा समक्ष प्रस्तुत भएको रुरुक्षेत्र गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयकलाई निर्णयार्थ सभा समक्ष पेश गर्दछु। यस सभाको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला। यस प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। यस प्रस्तावको सन्दर्भमा तटस्थ रहने सदस्यज्यूहरूले मत दिन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्। यस प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। यस प्रस्तावको बारेमा तटस्थ रहने सदस्यज्यूहरूले मत दिन्न भन्नुहोस्। यस सभामा हुन्न भन्ने मत र दिन्न भन्ने आवाज नसुनिएकोले मिति 2081 3 महिना 10 गते गाउँसभाको 16औं अधिवेशनको तेस्रो बैठकमा पेश भएको रुरुक्षेत्र गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयक सर्वसहमतले पारित भएको घोषणा गर्दछु। सभाका सदस्यज्यूहरू, म आजको कार्यसूची अनुसार रुरुक्षेत्र गाउँपालिकाको आर्थिक वर्ष 81-82 को आर्थिक विधेयकलाई सभा समक्ष पेश गर्न सभा सदस्य श्री घनश्याम बराललाई समय प्रदान गर्दछु।
गाउँसभाको 16औं अधिवेशनका सभाध्यक्षज्यू, रुरुक्षेत्र गाउँपालिकाको आर्थिक वर्ष 81-82 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निमित्त स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने, छुट दिने तथा अन्य सङ्कलनको प्रशासनिक व्यवस्था वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 288 को उपधारा 2 बमोजिम आब 81-82 को वार्षिक विधेयकलाई सभा समक्ष पेश गर्दछु। धन्यवाद।
धन्यवाद सभाका सदस्यज्यू। अब म आजको कार्यसूची अनुसार रुरुक्षेत्र गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रमलाई सभा समक्ष पेश गर्न सभा सदस्य एवं उपाध्यक्ष श्री मिनादेवी गौतमलाई समय प्रदान गर्दछु।
रुरुक्षेत्र गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्य। रुरुक्षेत्र गाउँपालिकाका अध्यक्षज्यू, सभाका सचिव, गाउँसभा सदस्यहरू, राष्ट्र सेवक कर्मचारी र सञ्चारकर्मी मित्रहरू, नागरिकको प्रत्यक्ष सरोकारका विषयहरू नजिकैबाट नियाल्ने गरिएको आवश्यकतालाई मध्यनजर गरी नागरिक मैत्री शासन सञ्चालनको लागि स्थानीय सरकारको रूपमा रुरुक्षेत्र गाउँपालिका क्रियाशील रहेको छ। नेपालको संविधानले प्रत्याभूत गरेको सरकारी सहकारिता, सह अस्तित्व र समन्वयको मर्मलाई आत्मसात गरी तयार गरिएको स्थानीय सरकारको बजेट आफ्नो छुट्टै महत्त्व र विशेषता रहेको छ। हाम्रो स्थानीय सरकारको समिति सीमित स्रोत साधन हुँदाहुँदै पनि नागरिकहरूका अपेक्षाहरू पूर्वाधार निर्माण तथा सेवा प्रवाहमा आधारित अधिकतम परिचालन गरी नागरिकलाई सन्तुष्टि बनाउन विभिन्न प्रयासहरू गरेका छौँ। गाउँपालिकाका हालसम्मका विभिन्न योजना तथा कार्यक्रमहरू कार्यान्वयनमा सहयोग पुर्याउने चासो गुनासो व्यक्त गर्नुहुने सम्पूर्ण नागरिकहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यस सभामा आफ 2081-80 को बजेट तथा कार्यक्रम प्रस्तुत गरिरहँदा सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। रुरुक्षेत्र गाउँपालिकाको उपाध्यक्ष एवं बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजकको हैसियतले आर्थिक वर्ष 2081-80 को बजेट तथा कार्यक्रम यस सम्माननीय सभामा प्रस्तुत गर्न पाउँदा म अत्यन्त गौरवान्वित भएको छु। गाउँपालिकाको सीमित स्रोत साधनलाई अधिकतम परिचालन गरी स्वास्थ्य, शिक्षा, कृषि, पूर्वाधार निर्माण, रोजगार, विपद व्यवस्थापन, सेवा प्रवाह र सुशासन लगायतका क्षेत्रहरूलाई प्राथमिकतामा राखी नीति तथा कार्यक्रम र बजेटको तर्जुमा गरिएको छ। सम्मानित यस सभाबाट प्राप्त महत्त्वपूर्ण सुझाव सहित पारित नीति तथा कार्यक्रमको उद्देश्य प्राथमिकतालाई मध्य आत्मसात गरी स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले निर्धारण गरेको सीमामा रही बजेट तर्जुमा गरिएको छ। बजेट तर्जुमा गर्दा मूलत नेपालको संविधान, प्रचलित कानुनहरू, सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त मार्गदर्शन, गाउँपालिकाले पारित गरेको नीति तथा कार्यक्रम, मध्यमकालीन खर्च संरचना, दिगो विकासका लक्ष्य, विगतका वर्षहरूको अनुभवलाई आत्मसात गरिएको छ। सुखी र समृद्ध रुरुक्षेत्र निर्माणको महान अभियानमा एकजुट भई अघि बढ्नका लागि गाउँपालिकाका सम्पूर्ण नागरिकहरू, राजनीतिक दलहरू, जनप्रतिनिधिहरू, नागरिक समाज, पत्रकार, राष्ट्रसेवक कर्मचारी, विभिन्न सङ्घ संस्थाहरूलाई हार्दिक अपिल गर्दछु। बजेटको सोच, लक्ष्य, उद्देश्य र अपेक्षित उपलब्धिहरू। सोच: रुरुक्षेत्र समृद्धिको आधार कृषि, पर्यटन र स्वरोजगार। लक्ष्य: स्वास्थ्य, शिक्षा, कृषि र पूर्वाधार, रोकथाम, नियन्त्रण तथा न्यूनीकरणमा विशेष ध्यान दिने। शिक्षामा सबै बालबालिकाको समान पहुँच र गुणस्तरीय शिक्षाको सुनिश्चितता गर्ने। गाउँपालिकामा पूर्वाधारहरू निर्माण गरी नागरिकलाई विकासको अनुभूति गराउने। एक घर एक धारा अभियान सञ्चालन गरी खानेपानीका योजनाहरू सञ्चालन गर्ने र सरसफाइमा नागरिकको सहज पहुँच पुर्याउने। जनतालाई केन्द्रमा राखी चुस्त दुस्त र प्रभावकारी प्रविधि मैत्री सेवा प्रवाह गर्ने। स्वरोजगार र रोजगारी वृद्धि गर्ने। गाउँपालिकाको आर्थिक, भौतिक तथा सामाजिक पूर्वाधार विकास गरी सुखी, खुसी, समृद्धि र समुन्नत गाउँपालिका बनाउने। गाउँपालिकामा पर्यटन पूर्वाधार निर्माण गरी पर्यटनमा टेवा पुर्याउने। सुशासनयुक्त गाउँपालिका निर्माण गर्ने। अपेक्षित उपलब्धिहरू: सडक निर्माण, गुरु योजना तथा मापदण्ड बमोजिम 3 वर्षभित्र सबै बस्ती सडक सञ्जालबाट जोड्ने र गाउँपालिकाका सडकहरूको स्तर उन्नत नागरिक सेवा केन्द्रको रूपमा विकास गर्दै नागरिकले अनुभूत हुने गरी सेवा प्रवाह गर्ने। जनउत्तरदायी स्थानीय सरकारको अनुभूत गराउन जनतासँग स्थानीय सरकार कार्यक्रम सञ्चालन गरिने। जनताको चासो गुनासोलाई सम्बोधन गर्न र गुनासो गर्ने प्रणालीलाई व्यवस्थित गर्न 24 घण्टा गुनासो सुनवाई प्रणालीलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने। स्थानीय सरकारको जवाबदेहिता, पारदर्शिता, प्रभावकारिता र भ्रष्टाचार मुक्त शासन सुनिश्चित गर्न विभिन्न रेडियो, पत्रिका, वेबसाइट, र एफएम मार्फत सूचना प्रवाहमा जोड दिने। गाउँपालिकाको सेवा प्रवाहलाई नागरिक मैत्री बनाउन क्षतिपूर्ति सहितको नागरिक बडापत्र लागू गरिने। कर्मचारीको स्पष्ट कार्य विवरण तोकी जिम्मेवार बनाई जनउत्तरदायी र पारदर्शिता कायम गर्ने। नागरिकको सुरक्षित आवासको लागि भूकम्प प्रतिरोधी घर निर्माणको लागि नक्सा पास गरेर मात्र भवन निर्माण कार्य अघि बढाउने। गाउँपालिकाको सर्वाङ्गीण विकासको लागि सामाजिक समावेशीकरणको नीति लागू गरिने। प्रमुख प्रशासकीय अधिकृतले अध्यक्षसँग र शाखा प्रमुख तथा वार्ड सचिवहरूले प्रमुख प्रशासकीय अधिकृतसँग विभिन्न सूचनाहरूको आधारमा कार्य सम्पादन करार सम्झौता गरी सम्पादित कार्यको आधारमा कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन गरिने। विद्यालयको गुणस्तर कायम गर्न प्रधानाध्यापकले गाउँपालिकासँग कार्य सम्पादन करार सम्झौता गरी शिक्षामा गुणस्तर कायम गरिने। गाउँपालिकामा सुशासन कायम गर्दै नागरिक मैत्री प्रभावकारी सेवा प्रवाहको लागि कर्मचारीले कार्य सम्पादन मूल्याङ्कन गरी कर्मचारीलाई प्रोत्साहन गरिने। स्थानीय उत्पादनलाई प्रोत्साहन गरी कृषि र पशुपालनमा आत्मनिर्भर बनाउने। कृषि उत्पादन वृद्धि गर्दै कृषकलाई उत्प्रेरित गर्नको लागि कृषकलाई उत्पादन तथा मागमा आधारित अनुदान दिने। व्यावसायिक कृषकहरूलाई ऋणमा अनुदान दिने। सङ्घीय तथा प्रदेश सरकार, दात्री संस्था, गैर सरकारी संस्थासँगको समन्वय र सहकार्यमा आयमूलक, सिपमूलक र रोजगार कार्यक्रमहरू सञ्चालन गरिने। कृषि, पशुपालन, पूर्वाधार निर्माण, विद्युत सेवा, पर्यटन उद्योग स्थापना लगायतका क्षेत्रहरूमा सरकारी नीति तथा गैर सरकारी सङ्घ संस्था लगायत साझेदारीका कार्यक्रम सञ्चालन गरिने। नगर प्रहरीलाई सार्वजनिक सम्पत्तिको संरक्षण, स्थानीय सरकारको नीति निर्माण, मापदण्ड र कानुनको कार्यान्वयनमा परिचालन गर्ने। बजेटका मुख्य प्राथमिकताहरू: कृषि तथा पशुपालन, खानेपानी सरसफाई, गुणस्तरीय सर्वसुलभ स्वास्थ्य सेवा, शिक्षामा सबै बालबालिकाको पहुँच पुर्याउने गुणस्तरीय र प्रविधि मैत्री शिक्षा प्रदान गर्ने, गाउँपालिकाका सडकहरूलाई स्तरोन्नति गर्ने, क्रमागत रूपमा सञ्चालनमा रहेका योजनाहरूको निर्माण कार्य पुरा गर्ने, रोजगारी र स्वरोजगारी सिर्जना गरी आय आर्जनमा वृद्धि गरिने, पूर्वाधार निर्माण र पर्यटन विकास कार्यक्रम सञ्चालन गर्ने, गाउँपालिकाको सर्वाङ्गीण विकासको लागि सामाजिक समावेशीकरणको नीति ल्याइने, गुणस्तरीय र प्रभावकारी सेवा प्रवाह गर्ने। वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गर्दा अवलम्बन गरिएका मुख्य नीति तथा आधारहरू। समग्र नीति तथा आधारहरू। राज्यका निर्देशक सिद्धान्त, मौलिक हक, सङ्घीयता, कार्यान्वयन, गरिबी न्यूनीकरण, आर्थिक तथा वित्तीय आत्मनिर्भरता, दिगो विकास लक्ष्य, आवधिक योजना, मध्यकालीन खर्च संरचना, लैङ्गिक उत्तरदायित्व सम्बन्धी नीति आदि। क्षेत्रगत नीति तथा आधारहरू। आर्थिक क्षेत्र, उत्पादन, रोजगार, व्यवसाय प्रवर्धन, सहकारिता सहकारिता विकास, उत्पादनमा अनुदान, उद्यमशील नागरिक बनाई गरिबी हटाउने। सामाजिक विकास, गुणस्तरीय शिक्षा, शिक्षामा सबै बालबालिकाको पहुँच, समावेशी विकास, भेदभाव तथा छुवाछुत रहित समाज, स्वास्थ्य सेवा सबै पहुँच, सबैका लागि खानेपानी तथा सरसफाइ, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, अपाङ्ग मैत्री सेवा आदि। पूर्वाधार क्षेत्र, यातायात पहुँच, उत्पादन वृद्धि, वातावरण मैत्री, सेवा प्रवाहमा सरलता, आवासविहीनका लागि आवास योजना, दिगो पूर्वाधार उपयोग, ऊर्जा, विद्युत सञ्चार र सूचनामा पहुँच, वन वातावरण तथा वित्तीय व्यवस्थापन, वन जैविक विविधता संरक्षण, बालमैत्री विकास तथा शासन, जलवायु परिवर्तन अनुकूलन, फोहोर मैला व्यवस्थापन, हरियाली वातावरण निर्माण, प्रकोप नक्साङ तथा विपद व्यवस्थापन आदि। संस्थागत विकास, सेवा प्रवाह र सुशासन, आवश्यकता अनुसार कानुन निर्माण, दरबन्दी तथा पदपूर्ति, पदाधिकारी तथा कर्मचारीको क्षमता विकास, विद्युतीय सुशासन, पारदर्शिता, नागरिक मैत्री सेवा प्रवाह, सञ्चार माध्यमको उपयोग, सेवामा नागरिकको पहुँच, प्रशासनिक तथा वित्तीय सुशासन। गाउँपालिकाको चालु आर्थिक वर्षमा सम्पादन गरेका मुख्य उपलब्धिहरू। चालु आबको हालसम्मका मुख्य उपलब्धिहरूको संक्षिप्त विवरण नीति तथा कार्यक्रममा समावेश गरेको हुँदा मैले यस पुनः प्रस्तुत गरिन। अब म आगामी आर्थिक वर्षको आय व्ययको विवरण प्रस्तुत गर्न चाहन्छु। आम्दानी आयतर्फ सङ्घीय सरकार वित्तीय समानीकरण अनुदान 8 करोड 65 लाख, सशर्त अनुदान 30 करोड 13 लाख 74 हजार, विशेष अनुदान 90 लाख, समपूरक अनुदान 2 करोड, सङ्घीय सरकारको अनुदान जम्मा 41 करोड 68 लाख 74 हजार। प्रदेश सरकार वित्तीय समानीकरण अनुदान 55 लाख 77 हजार, सशर्त अनुदान 95 लाख, विशेष अनुदान 25 लाख, समपूरक अनुदान 70 लाख, प्रदेश सरकारको अनुदान जम्मा 2 करोड 45 लाख 77 हजार। आन्तरिक आय राजस्व बाँडफाँड सङ्घीय सरकारबाट प्राप्त 7 करोड 63 लाख, प्रदेश सरकारबाट प्राप्त 35 लाख 99 हजार, गाउँपालिकाको आम्दानी 1 करोड 39 लाख 28 हजार, अन्य 3 करोड 39 लाख, जम्मा आन्तरिक आय 12 करोड 57 लाख 27 हजार, कुल जम्मा आय 56 करोड 91 लाख 78 हजार। खर्च व्ययतर्फ चालु खर्च 37 करोड 66 लाख 78 हजार 88 हजार, पुँजीगत खर्च 19 करोड 24 लाख 90 हजार, जम्मा 56 करोड 91 लाख 78 हजार। श्रद्धेय सभाध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्षमा गाउँपालिकाले कार्यान्वयन गर्ने प्रमुख कार्यक्रम तथा क्षेत्रगत विनियोजन प्रस्तुत गर्न चाहन्छु। सामाजिक विकासतर्फ गाउँपालिकाको समग्र शैक्षिक क्षेत्रलाई चलायमान गराउँदै गुणस्तरीय शिक्षाको लागि शिक्षा क्षेत्रमा रु 3,24,90,000 रकम विनियोजन गरेको छु। विद्यार्थीहरूलाई सङ्घीयता, सुशासन सेवा प्रवाह, भ्रष्टाचार निवारण, उपभोक्ता हक र खाद्य सुरक्षा, साइबर अपराध, घरेलु लैङ्गिक हिंसा, स्वास्थ्य तथा नैतिक शिक्षा लगायतका विषयमा अनुशिक्षण गर्न विद्यार्थीसँग गाउँपालिका कार्यक्रम सञ्चालनको लागि आवश्यक रकम विनियोजन गरेको छु। शिक्षकहरूको क्षमता विकासको लागि विभिन्न विषयका शिक्षकहरूलाई तालिम लगायतका कार्यक्रमको लागि रु 6 लाख विनियोजन गरेको छु। गाउँपालिकाको समग्र शैक्षिक सुधार गरी प्रधानाध्यापकलाई जवाबदेही बनाउन कार्य सम्पादनमा आधारित प्रधानाध्यापक भत्ता विवरणको लागि रु 4,80,000 रकम विनियोजन गरेको छु। पालिकाको शैक्षिक गुणस्तर वृद्धि गर्न कक्षा 4, 5, 7 र 8 को परीक्षालाई पालिका स्तरीय रूपमा सञ्चालन गर्न रु 5 लाख रकम व्यवस्था मिलाएको छु। कक्षा 6, 8 को स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माणको लागि रु 7,50,000 रकम विनियोजन गरेको छु। गाउँपालिकाभित्र विभिन्न स्वास्थ्य चौकीहरूको व्यवस्थापनका लागि आवश्यक रकम विनियोजन गरेको छु। स्वास्थ्य चौकीहरूमा कक्षा 1-5 सम्मको स्थानीय पाठ्यपुस्तक छपाईको लागि आवश्यक रकम विनियोजन गरेको छु। शिक्षक तथा विद्यार्थीहरूलाई प्रोत्साहन गरी विद्यालयको बृहत हितमा परिचालन गर्न सम्मान कार्यक्रमको लागि अतिरिक्त क्रियाकलाप सञ्चालन, विभिन्न बैठक सञ्चालन, शिक्षा कार्यक्रम अनुगमन तथा सुपरीक्षण, स्काउट शिक्षा सम्बन्धी तालिमको लागि आवश्यक बजेट विनियोजन गरेको छु। छोरी तथा बुहारीलाई उच्च शिक्षा अध्ययनमा सहज र सर्वसुलभ बनाउन छोरी बुहारी छात्रवृत्तिको लागि आवश्यक रकम विनियोजन गरेको छु। शैक्षिक क्यालेन्डर प्रकाशन, शैक्षिक अवलोकन भ्रमण लगायतका कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरेको छु। गरिब तथा देहनदार विद्यार्थीका लागि पोसाक तथा शैक्षिक सामग्री प्रदानको लागि रु 3 लाख रकम विनियोजन गरेको छु। विद्यालयमा निशुल्क पाठ्यपुस्तक, दिवा खाजा, सामुदायिक विद्यालयका छात्राहरूका लागि सेनिटरी प्याड, छात्रवृत्ति जस्ता कार्यक्रमलाई आवश्यक बजेट व्यवस्थापन गरेको छु। विद्यालय समायोजन तथा दरबन्दी मिलानको कार्य लिडर विद्यालय मार्फत विविध अतिरिक्त क्रियाकलाप सञ्चालन, एक विद्यालय एक करेसाबारी कार्यक्रमलाई निरन्तरता दिएको छु। विद्यालयमा अध्ययन गर्ने सबै समूहका बालबालिकाहरूको पहुँच वृद्धि गर्न स्कुल बस सञ्चालन गरेका विद्यालयहरूको लागि बस सञ्चालन अनुदानमा रु 9,75,000 र नयाँ विद्युतीय गाडी खरिदका लागि रु 80 लाख रकम विनियोजन गरेको छु। गाउँपालिकाको शैक्षिक गुणस्तर वृद्धि गर्न तथा प्रविधि सहितको शिक्षाको लागि इन्टरएक्टिभ स्मार्ट बोर्ड व्यवस्थापनको लागि रु 35 लाख रकम व्यवस्थापन गरेको छु। विद्यार्थीहरूलाई विद्यालय शिक्षाको अतिरिक्त शिक्षा प्रदान गर्न तथा जीवनोपयोगी सिप प्रदान गर्ने उद्देश्यले शुक्रबार सृजनाशीलबाट कार्यक्रम सञ्चालनको लागि रु 2,50,000 रकम विनियोजन गरेको छु। गाउँपालिकाका युवाहरूलाई सरकारी सेवामा आकर्षण गराउन तथा रोजगारी वृद्धिका लागि लोक सेवा आयोग र शिक्षा सेवा आयोगमा तयारी कक्षा सञ्चालनको लागि रु 5 लाख बजेट विनियोजन गरेको छु। जिल्लामै संस्कृत अध्यापन गराउने विद्यालयको रूपमा रहेको रुरु संस्कृत तथा साना माविको गुरुकुल व्यवस्थापनको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। नमुना विद्यालय विशेष विद्यालयका क्रमागत विद्यालय भवन निर्माण तथा आधारभूत व्यवस्थापन अनुदान उपलब्ध गराउन आवश्यक बजेटको व्यवस्था मिलाएको छु। स्वास्थ्य क्षेत्रका विभिन्न कार्यक्रमका लागि रु 1,19,70,000 रकम विनियोजन गरेको छु। गाउँपालिका असहाय तथा आर्थिक रूपले विपन्न गरिबीहरूको स्वास्थ्य उपचारमा सहयोग पुर्याउन निशुल्क स्वास्थ्य बिमाको लागि आवश्यक रकम विनियोजन गरेको छु। गाउँपालिकाभित्रका विभिन्न स्वास्थ्य चौकीहरूको व्यवस्थापनका लागि आवश्यक रकम विनियोजन गरेको छु। स्वास्थ्य चौकीहरूमा आम नागरिकहरूको लागि तोकिएका औषधिहरू निशुल्क वितरण गर्न तथा दीर्घरोगीहरूको निशुल्क औषधिको लागि आवश्यक रकमको व्यवस्था मिलाएको छु। गाउँपालिकामा रहेका ज्येष्ठ नागरिक र अपाङ्ग भएका व्यक्तिहरूको स्वास्थ्य परीक्षणका लागि घर घरमा स्वास्थ्य सेवा प्रवाह कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरेको छु। गर्भवती महिलाको स्वास्थ्यलाई मध्यनजर गरी नियमित रूपमा स्वास्थ्य संस्था परिचालन गर्ने व्यवस्था मिलाई संस्थागत प्रसुतिलाई प्रेरित गर्दै प्रसुतिका लागि निशुल्क एम्बुलेन्स सेवाको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। स्वास्थ्य चौकीमा सुरक्षित प्रसुति गराउने कार्यमा संलग्न नर्सिङ कर्मचारीहरू प्रोत्साहनको लागि आवश्यक रकम व्यवस्था गरेको छु। गम्भीर प्रकृतिका रोगले पीडित गाउँपालिकाका असहाय र विपन्न नागरिकहरूको लागि उपचारमा एम्बुलेन्स सेवा उपलब्ध गराउन आवश्यक रकमको व्यवस्था गरेको छु। किशोरा अवस्थामा शारीरिक, मानसिक तथा सामाजिक परिवर्तनको कारण हुन सक्ने सहजताबाट बचाउन विद्यार्थीहरूको लागि साथी शिक्षा कार्यक्रम सञ्चालन गर्ने व्यवस्था आवश्यक रकम विनियोजन गरेको छु। महिला स्वास्थ्य स्वयंसेविकाहरू आफ्नो सेवामा रहँदा स्वास्थ्य उपचार तथा आवश्यक हुँदा आवश्यक प्रोत्साहन गर्न सामाजिक सुरक्षा कोष लगायतका कोषहरूको लागि आवश्यक पर्ने रकम रु 7,70,000 विनियोजन गरेको छु। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई उत्प्रेरित बनाउन सञ्चार र यातायात सुविधाको लागि रु 4,62,000 रकम विनियोजन गरेको छु। नागरिकहरूका लागि सर्वसुलभ स्वास्थ्य सेवा उपलब्ध गराउन घर घरमा स्वास्थ्य सेवा कार्यक्रम सञ्चालनको लागि रु 10 लाख रकम विनियोजन गरेको छु।
नागरिकहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन मासिक रूपमा स्वास्थ्य चौकीहरूमा डाक्टर तथा ल्याब सहित औषधि वितरण शिविर सञ्चालनको लागि रु 11,30,000 बजेट विनियोजन गरेको छु। मृगौला प्रत्यारोपण गरेका, डायलासिस गरेका क्यान्सर रोगी र मेरुदण्ड पक्षाघातका बिरामीहरूलाई मासिक रु 5,000 औषधि उपचार खर्च उपलब्ध गराउन आवश्यक बजेट व्यवस्था मिलाएको छु। स्वास्थ्य संस्थाहरूको आवश्यक न्यूनतम मापदण्ड पुरा गरी व्यवस्थित स्वास्थ्य संस्था बनाउन रकम विनियोजन गरेको छु। सुत्केरी पोषण प्याकेज कार्यक्रम सञ्चालन, गर्भवती तथा सुत्केरीहरूको लागि क्याल्सियम पोषण तथा सरसफाई कार्यक्रम सञ्चालन, बर्थ सेन्टर तथा ल्याब सञ्चालन, गाउँघर क्लिनिक सञ्चालन, स्वास्थ्य संस्थाहरूको व्यवस्थापनको लागि आवश्यक औजार तथा सामग्री खरिद, रुरु प्राथमिक स्वास्थ्य केन्द्रमा पोस्टमार्टम गर्ने व्यवस्थाको लागि आवश्यक बजेट व्यवस्था मिलाएको छु। आयुर्वेद स्वास्थ्यमा जनचेतना अभिवृद्धि गर्न आयुर्वेद औषधिहरूको प्रयोगलाई बढावा दिन तेल तथा चूर्ण उत्पादन, योग प्रशिक्षण लगायतका कार्यक्रम सञ्चालनको लागि आवश्यक रकम विनियोजन गरेको छु। HIV सङ्क्रमितहरूलाई आवश्यक परामर्श, औषधि उपचार लगायतका कार्यक्रमहरू सञ्चालन गर्ने आवश्यक बजेट सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। नागरिकहरूलाई सबै प्रकारका स्वास्थ्य सेवा दिने उद्देश्य अनुरूप आँखा जाँचको लागि वार्ड नम्बर 1 को रिडी बजारमा आँखा उपचार केन्द्र स्थापना गरिएको हुँदा उपचार केन्द्र सञ्चालनको लागि आवश्यक पर्ने जनशक्तिको लागि बजेट व्यवस्थापन गरेको छु। गाउँपालिकाका नागरिकहरूको निशुल्क मोतीबिन्दुको शल्यक्रियाको लागि आवश्यक बजेट व्यवस्थापन गरेको छु। गाउँपालिकाका नागरिकहरूलाई निशुल्क रगत उपलब्ध गराउने कार्य, विद्यालय, स्वास्थ्य शिक्षा, स्वास्थ्य परीक्षण लगायतका कार्यक्रम सञ्चालनको लागि आवश्यक व्यवस्था मिलाएको छु। उद्योग तथा वाणिज्य। गाउँपालिकाका युवा उद्यमीहरूलाई प्रोत्साहन गर्दै उद्यमी बनी आत्मनिर्भर बन्नको लागि मागमा आधारित अनुदानको लागि युवा उद्यम कार्यक्रम सञ्चालनार्थ रु 20 लाख रकम विनियोजन गरेको छु। सेनेटरी प्याड, फाइबर झोला, परालका जुत्ता, जनै तथा अचार बनाउने लगायतका उद्यमीहरूलाई अनुदान दिनको लागि आवश्यक रकम विनियोजन गरेको छु। गाउँपालिकामा लघु उद्यम सम्बन्धी कार्यक्रम सञ्चालन गरी स्वरोजगारी तथा रोजगारी सिर्जना गर्नको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। गाउँपालिकामा लघु उद्यमहरू सञ्चालन तथा व्यवस्थापनको लागि वार्ड नम्बर 4 को देवडाँडामा औद्योगिक ग्राम निर्माणको लागि आवश्यक बजेट व्यवस्थापन गरेको छु। खानेपानी तथा सरसफाई। गाउँपालिका स्तरीय एक घर एक धारा कार्यक्रम सञ्चालन गरी सबै नागरिकको घर घरमा खानेपानीको सेवा उपलब्ध गराउन आवश्यक बजेटको व्यवस्था मिलाएको छु। नागरिकहरूको स्वच्छ तथा शुद्ध खानेपानीमा पहुँच पुर्याउने उद्देश्यले खानेपानीको परीक्षणको लागि आवश्यक सामग्री खरिद गर्न बजेट व्यवस्थापन गरेको छु। नागरिकलाई सर्वसुलभ रूपमा खानेपानी उपयोग गर्न समुदाय स्तरमा सञ्चालनमा रहेका लिफ्टिङ खानेपानीको विद्युत महसुलमा अनुदान दिने, नागरिकले हाल प्रयोग गरिरहेको खानेपानी महसुलमा सहुलियत दिन आवश्यक बजेटको व्यवस्था मिलाएको छु। खानेपानी महसुल संरक्षण, वातावरण संरक्षण गर्ने प्रत्येक वार्डमा पुनर्पोखरी निर्माण गर्न आवश्यक बजेट मिलाएको छु। भाषा, संस्कृति तथा पर्यटन प्रवर्धन। गाउँपालिकाभित्रका धार्मिक सांस्कृतिक क्रियाकलापहरूलाई प्रवर्धन गर्नको लागि विभिन्न मठ मन्दिरहरू निर्माण तथा मर्मत सम्भार र सौन्दर्यकरणको लागि आवश्यक रकम विनियोजन गरेको छु। रुरुक्षेत्र गाउँपालिका र भरतपुर नगरपालिकाको लागत साझेदारीमा श्रृङ्गेश्वर धाममा 1 करोडको पूर्वाधार निर्माणको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। गाउँपालिकामा होमस्टे सञ्चालन गरी आन्तरिक तथा बाह्य पर्यटनलाई प्रवर्धन गर्नको लागि आवश्यक रकम विनियोजन गरेको छु। विभिन्न कला संस्कृति संरक्षणको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। श्रृङ्गेश्वर तपोभूमिमा एकीकृत पर्यटकीय पूर्वाधार निर्माण तथा ऐतिहासिक धार्मिक क्षेत्र रुरक्षेत्र पूर्वाधार निर्माणको लागि रु 1 करोड 13 लाख रकमको व्यवस्था मिलाएको छु। धोबीघाट ट्री हाउस पैदल मार्ग निर्माणको लागि रु 50 लाख रकमको व्यवस्था मिलाएको छु। भैरथान मन्दिर संरक्षण र गेवा दुर्गा मन्दिर एकीकृत विकास योजनाको लागि रु 5 लाख रकम विनियोजन गरेको छु। स्वर्गीय ज्ञानहरि पार्क निर्माण वार्ड नम्बर 2 को लागि रु 10 लाख रकम व्यवस्थापन गरेको छु। वार्ड नम्बर 4 मा रहेको ऐतिहासिक शिवालय मन्दिर पुनर्निर्माण तथा संरक्षणको लागि रु 10 लाख रकम व्यवस्था मिलाएको छु। नेपालकै पवित्र धार्मिक स्थलको रूपमा परिचित रुरुक्षेत्र धाम रिडीमा कालीगण्डकी धार्मिक पर्यटन प्रवर्धनको लागि गङ्गा आरती कार्यक्रम सञ्चालनको लागि आवश्यक रकम विनियोजन गरेको छु। गङ्गाकोट, जम्मु वान गुफा, अचम्मेश्वर गुफा लगायत विभिन्न धार्मिक पर्यटकीय स्थलहरूको व्यवस्थापनको लागि आवश्यक बजेट व्यवस्थापन गरेको छु। पवित्र धार्मिक स्थल रिडीमा शालिग्रामको विशेषता र महत्त्वलाई प्रवर्धन गर्न प्रदेश सरकारसँग समन्वय गर्ने आवश्यक बजेट मिलाएको छु। गाउँपालिकाको पहिचान सहितको गीत निर्माण तथा छायाङ्कनको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। खेलकुद। राष्ट्रपति रनिङ सिल प्रतियोगितालाई थप प्रभावकारी र व्यवस्थित रूपमा सञ्चालन गरी समग्र खेलकुद क्षेत्रलाई चलायमान गराउन रु 5 लाख रकम व्यवस्थापन गरेको छु। गाउँपालिकाका खेलाडीहरूलाई थप उत्प्रेरित बनाउन अध्यक्ष कप ब्याडमिन्टन प्रतियोगिता सञ्चालन गर्नको लागि आवश्यक रकम व्यवस्था गरेको छु। युवा प्रतिभाहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले खेलकुद प्रवर्धनको लागि रु 10,55,000 रकम विनियोजन गरेको छु। गाउँपालिकाका सामुदायिक विद्यालयहरूमा खेलकुद तथा शारीरिक व्यायाम सम्बन्धी क्रियाकलापहरूलाई सञ्चालन गर्ने पालिका स्तरीय खेलकुद शिक्षा व्यवस्थापनको लागि आवश्यक बजेट व्यवस्थापन गरेको छु। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण। गाउँपालिकाका सबै नागरिकलाई विद्युत सेवाको सुनिश्चितता गर्न न्यूनतम 20 युनिटसम्मको विद्युत महसुल गाउँपालिकाबाट भुक्तानी गर्न रु 15 लाख रकम विनियोजन गरेको छु। गाउँपालिकामा विभिन्न स्थानमा रहेका सडक बत्तीहरूको महसुल भुक्तानीको लागि समुदाय टोल विकास संस्थासँग साझेदारी गरी गाउँपालिकाबाट महसुल अनुदानको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। महिला, दलित, आदिवासी, जनजाति, एकल नागरिक र सामाजिक समावेशीकरण कार्यक्रमहरू सञ्चालनका लागि आवश्यक रकम रु 14 लाख विनियोजन गरेको छु। महिला सिपमूलक तालिम, किशोरी आत्मसुरक्षा, महिला नेतृत्व विकास, मनोसामाजिक परामर्श, अन्तर पुस्ता सिप हस्तान्तरण लगायतका कार्यको लागि आवश्यक रकम विनियोजन गरेको छु। ज्येष्ठ नागरिकसँग जनप्रतिनिधि कार्यक्रम सञ्चालन गरी ज्येष्ठ नागरिकहरूसँग अनुभव आदान प्रदान, अन्तर्क्रिया तथा सहायता सामग्री वितरण समेतका कार्यक्रमको लागि रु 3 लाख रकम विनियोजन गरेको छु। महिलाहरूले सञ्चालन गरेका साना लघु उद्यमहरूलाई प्रवर्धन गर्नको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। सहकारीहरूलाई सक्षम र सबल बनाउनको लागि सहकारीहरूको सुदृढीकरणको लागि आवश्यक रकम विनियोजन गरेको छु। आर्थिक विकास लागत साझेदारीमा रुरु कृषि परियोजना सञ्चालनको लागि रकम रु 1 करोड 15 लाख विनियोजन गरेको छु। कृषि तथा पशु विकास सम्बन्धी विभिन्न कार्यक्रमको लागि 84 लाख रकम विनियोजन गरेको छु। कृषि क्षेत्रसँग सम्बन्धित विकसित नवीनतम प्रविधिको बारेमा कृषकलाई जानकारी गराउन तथा कृषकहरूको पिरमरका समस्या र गुनासोहरूको सम्बोधन गर्न कृषि तथा पशु शिविर सञ्चालन गर्दै कृषि उत्पादन वृद्धि गर्नको लागि कृषकहरूसँग कृषि प्राविधिक कार्यक्रम सञ्चालनको लागि रु 6 लाख रकम विनियोजन गरेको छु। गाउँपालिकामा सम्भाव्यता भएका वस्तुहरूमा गाउँपालिकालाई आत्मनिर्भर बनाउने उद्देश्यका साथ एक वार्ड एक उत्पादन कार्यक्रम सञ्चालनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। कृषि उत्पादन वृद्धि गर्नका लागि माटोको अवस्था यकिन गर्न माटो परीक्षणको लागि आवश्यक सामग्रीहरू खरिद गर्ने बजेट विनियोजन गरेको छु। सबै नागरिकलाई तरकारीमा आत्मनिर्भर बनाउन विषादी रहित तरकारीको उत्पादन गरी स्वस्थ नागरिक बनाउनको लागि एक घर एक धारा, एक घर एक करेसाबारी कार्यक्रम सञ्चालनको लागि आवश्यक रकम विनियोजन गरेको छु। गाउँपालिकामा रहेका खेतीयोग्य बाँझो जग्गाको उपयोग गर्न आवश्यक रकम विनियोजन गरेको छु। कृषकहरूको आत्मसम्मानमा वृद्धि गर्ने उद्देश्यले कृषक सम्मान कार्यक्रमको लागि आवश्यक रकम विनियोजन गरेको छु। पालिकाका कृषकहरूका गाई भैँसीको निशुल्क कृत्रिम गर्भाधान कार्यक्रम सञ्चालनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। निशुल्क पशु तथा कृषि औषधि वितरणका लागि आवश्यक रकम विनियोजन गरेको छु। कृषि तथा पशुको क्षेत्रमा हुने जोखिम न्यूनीकरण गर्न निशुल्क बाली तथा पशुपन्छी बिमाको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। व्यावसायिक कृषकहरूलाई दुध, मासु, अन्डा उत्पादनमा प्रेरित गर्न उत्पादनमा आधारित अनुदानको लागि रु 23 लाख रकम विनियोजन गरेको छु। बेमौसमी तरकारी प्रवर्धनको लागि रु 10 लाख रकम विनियोजन गरेको छु। कृषकहरूलाई प्रोत्साहन गर्नका लागि विभिन्न सङ्घ संस्थासँग सहुलियत दरको ऋण लगानीको लागि आवश्यक समन्वय गर्दै कृषकको लागि कृषि ऋणमा छु। स्थानीय हाट बजार सञ्चालन गरी गाउँपालिकाका कृषकहरूले उत्पादन गरेका कृषि उपजहरूको बजारीकरण गर्ने गाउँपालिकाको वार्ड नम्बर 4 मा कृषि उपज सङ्कलन केन्द्र स्थापना तथा सुधारको लागि रु 10 लाख रकमको व्यवस्था गरेको छु। गाउँपालिकाका गोरुपालक कृषकहरूलाई प्रोत्साहन गर्नको लागि रु 5 लाख रकम विनियोजन गरेको छु। भौतिक पूर्वाधारतर्फ रानीबास काटेम कुलीखोला सडक स्तरोन्नतिको लागि रु 4 करोड रकम विनियोजन गरेको छु। गाउँपालिका भित्रका मुख्य मोटर बाटोहरूलाई बाह्रै महिना सुचारू गराउन तथा गाउँपालिकाको पूर्वाधार निर्माण, विपद व्यवस्थापन लगायतका कार्य सम्पादन गर्नको लागि हेभी इम्बिटेड भ्याकुडोजर खरिदको लागि रु 55 लाख विनियोजन गरेको छु। गाउँपालिकाको सबै सडकहरूलाई बाह्रै महिना सञ्चालन गर्न सडक मर्मत सम्भारको लागि रु 23,75,000 रकम विनियोजन गरेको छु। गाउँपालिकाका विभिन्न भवन, सडक लगायत पूर्वाधार निर्माणको लागि 1,90,70,000 रकम विनियोजन गरेको छु। बलेटक्सार मावि पहुँच मार्ग सडक स्तरोन्नतिको लागि रु 60 लाख रकम व्यवस्थापन गरेको छु। गाङ्दी उपल्ला गाङ्दी सौरीकोट, गाङ्दी उपल्ला गाङ्दी सौरीकोट वार्ड नम्बर 1 को खाडाबाट र युबेसी कृषि सडक स्तरोन्नतिको लागि 30 लाख रकम व्यवस्थापन गरेको छु। कृषकहरूको उत्पादन गरेका कृषि उपजहरूलाई बजारीकरण तथा व्यवस्थापनको लागि कोल्ड स्टोर निर्माण सम्पन्न गर्न 80 लाख रकमको व्यवस्था गरेको छु। गाउँपालिकामा खेलकुद पूर्वाधारहरू निर्माण कार्य गर्न वार्ड नम्बर 5 मा कबड हल निर्माणको लागि आवश्यक रकमको व्यवस्था मिलाएको छु। नागरिकहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन 15 शैय्याको अस्पताल भवन निर्माणको लागि आवश्यक रकमको व्यवस्था मिलाएको छु। बासुले पोखरी तिलिहार गैरा सडक, धोबीघाट काउले रिमुवा सडक, रानीबास काउले रिमुवा सडक, स्वामीका रुख रातामाटा सडकको लागि रु 1 करोड 80 लाख रकम व्यवस्था गरेको छु। गाउँपालिकाको वार्ड पहुँच मार्गको रूपमा रहेको चौतारा नेटा लोक्सा देउराली सडकलाई 2 वर्षभित्र कालो पत्री गर्ने गरी बहुवर्षीय योजनाको रूपमा निर्माण गर्न रु 7 करोड 20 लाख रकम सुनिश्चित गरी आब 81-82 को लागि रु 1 करोड 40 लाख रकमको व्यवस्था मिलाएको छु। गाउँपालिकाबाट बहुवर्षीय रूपमा सञ्चालन भएका विभिन्न योजनाहरूको आगामी आबमा दायित्व सिर्जना गरी आवश्यक बजेट व्यवस्था मिलाएको छु। विपद व्यवस्थापनतर्फ विपदमा परेका नागरिकहरूलाई तत्काल राहत तथा उद्धारको लागि आवश्यक रकमको व्यवस्था गरेको छु। प्राकृतिक प्रकोपहरू जस्तै बाढी, पहिरो, आगलागी तथा विभिन्न महामारी रोगको रोकथाम तथा नियन्त्रणका लागि विपद व्यवस्थापन कोष स्थापना गर्न रु 50 लाख विनियोजन गरेको छु। सुशासन तथा संस्थागत विकास। नागरिकलाई सूचनाको हकको प्रत्याभूति गराउन चुस्त दुस्त सेवा प्रवाह र प्रविधि मैत्री कार्यालय निर्माणको लागि आवश्यक रकम विनियोजन गरेको छु। नागरिक केन्द्रित सेवा प्रवाह गर्दै गाउँपालिकाको समग्र सुशासन कायम गर्न कर्मचारीहरूलाई उत्तरदायी बनाई कार्य गर्न कार्य सम्पादनमा आधारित कर्मचारी प्रोत्साहनको लागि आवश्यक रकम व्यवस्था गरेको छु। वार्ड कार्यालय र गाउँपालिकाबाट प्रदान गरिने विभिन्न सेवाहरूलाई प्राविधिक मैत्री बनाउन आवश्यक बजेटको व्यवस्था मिलाएको छु। जनप्रतिनिधि तथा कर्मचारीहरूको क्षमता अभिवृद्धि गरी सेवा प्रवाहमा प्रभावकारिता ल्याउन क्षमता अभिवृद्धि सम्बन्धी विभिन्न कार्यक्रमहरूको लागि आवश्यक बजेट व्यवस्था मिलाएको छु। गाउँपालिकाको कार्यालय तथा वार्डमा रहेका कार्यालयहरूबाट उपलब्ध हुने विभिन्न सेवा तथा जानकारीहरू आम नागरिक समक्ष साप्ताहिक रूपमा जानकारी गराउँदै जनउत्तरदायी स्थानीय सरकारको अनुभूत गराउन जनतासँग स्थानीय सरकार कार्यक्रम सञ्चालन गर्न आवश्यक रकम विनियोजन गरेको छु। स्थानीय सरकारको सुरक्षा, सम्पत्तिको संरक्षण, स्थानीय सरकारको नीति निर्माण, मापदण्ड, विपद व्यवस्थापन, बजार अनुगमन, सेवा प्रवाह आदि कार्यको लागि नगर प्रहरी परिचालनको लागि आवश्यक रकमको व्यवस्था गरेको छु। हाम्रो टोल राम्रो टोल भन्ने अभियान सञ्चालन गरी सार्वजनिक संरचनाहरूको संरक्षण गर्दै वार्ड कार्यालयको सहयोगी संस्थाको रूपमा सङ्गठन भएका टोल विकास संस्थाको सुदृढीकरणको लागि रु 10 लाख रकम विनियोजन गरेको छु। गाउँपालिकाको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न, विभिन्न भौतिक संरचनाहरूको मर्मत सम्भार तथा संरक्षण गर्न, सबै सडकहरूको नियमित मर्मत सम्भार गर्न, विपद व्यवस्थापन, वातावरण संरक्षण, सिँचाइ तथा खानेपानी महसुल संरक्षण, वन्यजन्तुबाट कृषकहरूको कृषि उपजहरूको संरक्षण गर्ने पालिकाका सबै वार्डमा 12 महिना परिचालन गर्ने गरी रोजगार कार्यक्रम सञ्चालनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। श्रद्धेय अध्यक्ष महोदय, आर्थिक वर्ष 2081-82 को आय व्ययको विवरण अनुसूचीहरूमा उल्लेख गरेको छु। प्रस्तुत गरेको बजेटको सफल कार्यान्वयनबाट गाउँपालिकामा उपलब्ध स्रोत र साधनको उच्चतम उपयोग गर्दै नागरिकको जीवन स्तरमा सुधार गरी सुखी र समृद्धि रुरु क्षेत्र निर्माणको अभियानमा सहयोग पुगी सार्वजनिक सेवा प्रवाहमा प्रभावकारिता एवं गुणस्तर अभिवृद्धि भई सुशासनको प्रत्याभूति हुने विश्वास लिएको छु। प्रस्तुत बजेट तर्जुमा गर्दा सहयोग गर्ने अध्यक्षज्यू, कार्यपालिकाका सदस्यहरू, सभाका सदस्यहरू, गाउँपालिकाका राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिहरू, गाउँपालिकाका विद्युत वर्गहरू, पत्रकार, नागरिक समाज, गाउँपालिकावासी सम्पूर्ण नागरिक, प्रमुख प्रशासकीय अधिकृत लगायत गाउँपालिकाका सम्पूर्ण राष्ट्र सेवा कर्मचारीहरू, शिक्षक, टोल विकास संस्था लगायत सम्पूर्ण सरोकारवालाहरूप्रति हार्दिक आभार प्रकट गर्दै बजेट कार्यान्वयनमा सबैको सकारात्मक सहयोगको अपेक्षा राख्दछु। खुसी, सुखी, समृद्ध र समुन्नत रुरु क्षेत्र निर्माणको महायात्रामा सबैको हातेमालो गर्दै
सभाका सदस्यज्यूहरू, अब म रुरुक्षेत्र गाउँपालिकाको 16औं अधिवेशनको तेस्रो बैठक यही सूचना पछि हुने जानकारी गराउँछु। धन्यवाद।
रुरुक्षेत्र गाउँपालिकाको गाउँसभाको आज 16औं अधिवेशन सकिएको छ।
हामी खाजा खाएपछि फेरि चौथो बैठक सुरु हुन्छ।
रुरुक्षेत्र गाउँपालिकाको सभा हलमा।
हामी एकैछिन चाहिँ हजुरहरू धैर्य गरिदिनु होला।